गोनु झाको प्लेलिस्टमा आजको कथा रहेको छ पत्नी प्रेम। एक रात गोनुले पत्नीको मन चोर्न भने, प्रिय, मेरो बेफुर्सदीले तिम्रो इच्छाहरू पूरा हुन सकेका छैनन्। तिमीलाई यति समय दिन पनि सक्दिन। तिमीलाई केही इच्छा लागेको छ भने बरु भन्ने गर्नु। गोनुको कुरा सुनेर पत्नी पहिले त छक्क परिन्, तर उनले यसमा पनि पतिको केही बठ्याइ लुकेको हुनुपर्छ भन्ने ठानेर भनिन्, अरू त केही इच्छा छैन, तर। के तर? धक नमानी भन, तिम्रो इच्छा म अहिले पूरा गरिदिन्छु। गोनुले पत्नीलाई आश्वस्त बनाउन खोजे। भो भन्दिन, मेरो इच्छा अहिले पूरा हुन सक्दैन, पत्नीले जवाफ दिइन्। गोनुले फुर्ती लाउँदै भन्यो, तिमीले भन मात्रै, म जस्तो सुकै असम्भव कुरा पनि अहिले गरिदिनेछु। गोनु पत्नीलाई पनि पतिको परीक्षा लिन मन लाग्यो। फेरि अब आफ्नो इच्छा नभनी उनले त्यसै पनि धर पाउने थिएनन्। त्यसैले उनले भनिन्, मलाई आज माछा खान मन लागेको छ। पत्नीले के के न माग गर्लिन् भन्ने गोनुलाई लागेको थियो, तर उनको यस्तो सामान्य माग सुनेर उनी तत्कालै माछा लिन भनी बाहिर निस्के। अबेर भइसकेको थियो, बजार बन्द भइसकेकोले पाइने कुरै थिएन। पत्नीलाई दिएको आश्वासन र आफूले लगाएको फुर्ती उनले झलझली सम्झे। अब रित्तो हात कसरी घर फर्कने? उनी पर्नु अप्ठ्यारोमा परे। गोनुले अब तुरुन्तै घर फर्कनु उचित सम्झेनन् र कता जाने भन्ने निर्णयमा पनि पुग्न सकिरहेका थिएनन्। उनले आफ्ना छिमेकी परमेश्वरलाई सम्झे। वृद्ध परमेश्वर बिरामी थिए। गोनु उनलाई हेर्न गएका थिएनन्। अचानक गोनुको मुखबाट निस्कियो, बिचरा परमेश्वर दयालु मानिस थिए। उनले वाक्य पनि पूरा गर्न पाएका थिएनन्। अचानक उनको छेउमा ढक्की फ्याँकेर एकजना मानिस पिताजी पिताजी भन्दै रुँदै दौडियो। गोनुले त्यसलाई चिने। ऊ परमेश्वरकै छोरा घोगना थियो। उनले घोगनालाई बोलाए, तर ऊ सुन्दै नसुनी गाउँतर्फ दौडियो। गोनुको मुखबाट निस्केको बोलेका कारण घोगनाले आफ्नो बाबुको मृत्यु भइसकेको ठानेको थियो। घोगना त्यसरी ढक्की फ्याँकेर दौडेकोमा गोनुलाई पश्चाताप भयो। गोनुले अब घर जानुभन्दा ढक्की बोकेर परमेश्वरको घरतिर जानु उचित सम्झे र ढक्की भएतिर गए। तर आश्चर्य, त्यहाँ त माछा छरिरहेका थिए। गोनुले माछा टिपी ढक्कीमा राखे र ढक्की बोकी बाटो लागे। गोनु परमेश्वरको घर होइन, आफ्नै घरतर्फ लागे। ढक्कीमा माछा लिएर गोनु आएको देखि गोनु पत्नी मक्ख परिन्। उनलाई पतिले आफूलाई ज्यादै माया गर्दा रहेछन् भन्ने लाग्यो। गोनु पत्नीले पनि हतार हतार गरी तुरुन्तै माछा तयार गरिन् र गोनुलाई खान बोलाइन्। तर गोनुले पत्नीलाई एउटा भाँडामा माछा हाल्न अराउँदै भने, परमेश्वर साह्रै बिरामी छन्, मेरो बेफुर्सदीले गर्दा म उनलाई हेर्न जान सकेको छैन। उनलाई माछा असाध्यै मनपर्छ, त्यसैले म आज उनलाई पहिला माछा खुवाउने सोचेको छु। उनलाई नखुवाई आफूले पहिले खाए भने अपराध हुन्छ, उनले भने। गोनुले आफूलाई भन्दा परमेश्वरलाई बढी महत्व दिएको देख्दा गोनु पत्नीलाई अलि नरमाइलो पनि लाग्यो। तैपनि पतिको भनाइ बमोजिम उनले एउटा भाँडामा केही माछा र झोल हाली पतिलाई दिइन्। तर गोनुले पत्नीलाई नै माछा बोक्न भने। दुवै दम्पति परमेश्वरको घरतर्फ लागे। परमेश्वरको घरमा शून्यता छाएको थियो। कोही पनि केही बोलिरहेका थिएनन्, तर सबैका आँखा हेर्दा सबैले राम्ररी आँसु बगाइरहेको थाहा हुन्थ्यो। गोनुले मौनता भङ्ग गर्दै छोरालाई सोधे, घोगना बाबु कस्तो छ? अघि बाटोमा मैले बोलाउँदा बोलाउँदै किन त्यसै दौडेको? घोगना केही बोलेन। गोनुदेखि घोगनाका परिवारलाई रिस उठेको थियो। गोनुले परमेश्वरको छेउ गएर भने, दाई, म त तपाईँलाई हेर्न आउनै भ्याइन। आज घोगनाले गर्दा मात्र बल्ल साइड जुर्यो। लौ, यो तातो माछासँग भात खानुहोस्। घोगनाका परिवारले अब सबै कुरा बुझिसकेका थिए।